मेचीको ध्वनि, मेचीको ध्वनि घन्कियो, मेचीको ध्वनि घन्कियो छालमा, कालीको सुन्यौ कि? मेचीको ध्वनि घन्कियो छालमा, कालीको सुन्यौ कि? देशको माटो स्वाधीन बाटो युवा हो बुझ्यौ कि? बिर्सेमा आमा खसेर झर्ला, बिर्सेमा आमा खसेर झर्ला शिर नै हिमालको, स्वाभिमान पनि मुर्झाउँदै जाला यो प्यारो नेपालको। मिलेर बस्ने मित्रको साथमा नेपाली रीति हो, मिलेर बस्ने मित्रको साथमा नेपाली रीति हो, डटेर जुझ्ने मिचाहासँग देशभक्ति नीति हो। उठ न उठ ए युवा देशका, उठ न उठ ए युवा देशका, एकजुट भएर यो मातृभूमि महान छ भन्ने मनमा गुनेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट मित्रहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू, तपाईहरू सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज यस क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले नेपालको स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमानको पक्षमा यहाँ कार्यक्रम आयोजना गर्नुभएकोमा म सोभियुका सभापति तपेन्द्र शाही लगायत सम्पूर्ण सोभियु परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो राष्ट्रियताको झन्डालाई माथि उठाउनुको लागि स्वतन्त्र विद्यार्थी युनियनले गरेको यस प्रयत्नमा हाम्रा वक्ता मित्रहरू र तपाई सहभागीहरूले साथ दिनुभएकोमा तपाईहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो रत्नराज्य क्याम्पससँग मेरो पनि देशभक्तिको झन्डा उठाएको इतिहास गाँसिएको छ। जुन बेला म यहाँ 30, 31, 32 सालसम्म अध्ययन गर्थेँ, त्यति बेला सिक्किमको स्वतन्त्रताको लागि काठमाडौँका सडकहरूमा निस्केका जुलुसहरूमा मैले यही रत्नराज्य क्याम्पसबाट सहभागिता जनाएको थिएँ। आज नेपालको सिमानामा अतिक्रमण भएको विषयमा स्वतन्त्र विद्यार्थी युनियन र यो रत्नराज्य क्याम्पसले यो आयोजना गरेको देख्दा मलाई ती दिनहरूको सम्झना भइरहेको छ। हामी नेपालीहरूको 5000 भन्दा लामो इतिहास छ। कतिपय देशहरू नेपाल बनेको बेला अस्तित्वमै थिएन। जुन बेला बेलायती साम्राज्यवादले दक्षिण एसियाका धेरै भूभागमा कब्जा गरेको थियो, त्यो बेला हाम्रा पुर्खाहरूले गढी र किल्लाहरूमा वीरतापूर्ण रूपमा लडेर यो देशको स्वाधीनताको रक्षा गरेका थिए, साम्राज्यवादलाई पराजित गरेका थिए। तर आज दुःखका साथ भन्नुपर्छ, त्यो वीरतापूर्ण युद्ध लड्ने, देशको स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्ने हामी नेपालीहरूले एकपटक यस्ता श्री 3 महाराज पायौँ, यस्ता देशघाती शासक पायौँ, जसले ती वीर नेपालीहरूलाई नेपाली क्षेत्रको रक्षाको लागि होइन, नेपालको स्वाधीनताको रक्षाको लागि होइन, तिनी साम्राज्यवादको सेवामा भाडाका सिपाही जन्माउनको लागि तिनीहरूले सम्झौता गरे। आज हाम्रो सिमानाको पीडा तिनै देशघाती शासकहरूले गरेका असमान सन्धि सम्झौता र घुँडा टेकेको आजको उत्तरदान हामी बेहोरिरहेका छौँ। अब हामीले ती असमान सन्धि सम्झौता र नेपालमाथि थोपरिएका अपमानजनक व्यवहारबाट मुक्त हुनुको लागि आवाज उठाउने उपयुक्त बेला भएको छ। हामी अहिले चर्चा गरिरहेका छौँ, इतिहासमा विभिन्न सरकारहरू आए, विभिन्न व्यक्तिहरूले राज्यको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, तर हामी निरङ्कुश शासन व्यवस्थाले हामीमाथि थोपरेका चाहे त्रिपक्षीय गोर्खा भर्ती सन्धि हुन्, चाहे कथित शान्ति र मैत्रीको नाममा गरिएको सन् 1950 को नेपाल भारत सन्धि होस्, यस्ता कैयौँ असमान सन्धि सम्झौताहरूले नेपालीको स्वाभिमानमा जुन ठेस लगाएको छ, नेपालका सीमाहरू मिचिने जुन स्थितिको सिर्जना भएको छ, अब त्यो स्थितिलाई सदाका लागि समाप्त गर्नुपर्छ भनेर सिङ्गो नेपाल उभिएको छ। सबै राजनीतिक दलहरूले एक स्वरमा प्रधानमन्त्रीको निवास बालुवाटारको सर्वपक्षीय सर्वदलीय बैठकमा आवाज दिएका छन्, सरकारलाई शक्ति दिएका छन्। हुन त आज हामीले हाम्रो देशको स्वाधीनता लिम्पियाधुरादेखि हामीले सन्दकपुरसम्मको सिमानामा भएका अतिक्रमण र कैयौँ ठाउँमा नेपालीहरूले सामना गर्नु परेको बाह्य थिचोमिचोको विरुद्धमा विगतमा जे जस्तो गर्नु पर्थ्यो त्यो भएन, गरिएन भन्ने इतिहासका ती कटु यथार्थ हाम्रो सामु छन्। तर आज केवल विगतलाई सम्झेर टाउकोमा हात लगाएर बस्ने बेला होइन। 2006-7 सालतिर आजको जस्ता रत्नराज्य क्याम्पसमा सोभियुको नेतृत्व गरेर देशको स्वाधीनताको झन्डा उठाउन सक्ने जनशक्ति थिएन। हामी जस्ता अन्तर्राष्ट्रिय कानुन, देश देशका सम्बन्धका आधारहरू बुझ्ने, कूटनीति बुझ्ने जनशक्ति थिएन। अघि भर्खरै कोइरालाजीले जुन नक्सा मार्फत कुनै एक समयमा दार्चुला जिल्लामा बनेको नक्साले हाम्रो कालापानी क्षेत्रलाई छोडेको भनेर उहाँले देखाउनु भयो। मैले अध्ययन गर्दै जाँदा त्यो बेला नक्सा बनाउनेहरू नेपालीहरू थिएनन्, भारतबाट भाडामा ल्याइएका भूगर्भविदहरूलाई, भूगोलको जानकारी राख्ने मान्छेहरूलाई तत्कालीन सरकारले काममा लगाएको थियो। तर आजको नेपालमा हामीले हाम्रो भौगोलिक क्षेत्रको नक्सा कोर्नको लागि कुनै भाडाको विदेशीलाई यहाँ ल्याउनु पर्दैन। आज हामी नेपालीहरू गर्न सक्छौँ। कुनै बेला यो देशका शासकहरूले सल्लाहकार समेत बुई चढाएर विदेशबाट नेपालमा ल्याएका थिए, भारतबाट नेपालमा ल्याएका थिए। आज पनि विगतको त्यो अपमानपूर्ण इतिहासलाई फेरि बिउताउनको लागि कुनै नेता या कुनै व्यक्तिले बाह्य हस्तक्षेपलाई बुई चढाएर आउँछ भने तपाईँ हामीले त्यसको विरुद्धमा देशव्यापी रूपमा आवाज उठाउनुपर्छ, त्यस्तालाई पराजित गर्नुपर्छ। मलाई लाग्छ आजको युवा शक्तिमा, आजका नेपालीहरूमा त्यो ऊर्जा छ, त्यो शक्ति छ, त्यो क्षमता छ। तर आवश्यकता छ त्यो ऊर्जा क्षमतालाई उद्घाटित गर्ने र त्यसको उपयोग गर्ने। मभन्दा अगाडिका वक्ताहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी कसरी नेपालको हो, ऐतिहासिक दस्तावेजहरूले, त्यस पछाडिका सम्झौताहरूले र व्यवहारले त्यसलाई कसरी नेपालको भूभाग सिद्ध गर्छ भन्ने कुरा राखिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। नेपालको शासन प्रणालीमा घरेलु राजनीतिमा भएका कमी कमजोरी, कतिपय शासन प्रशासन चलाउनेहरूका कुत्सित निहित स्वार्थहरू, कायरता, देशप्रति घात गर्ने, आफ्नो स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई बलिवेदीमा होमिदिने त्यस्ता प्रकृतिका चरित्रहरूले गर्दा आज हामी यो समस्या भोग्न विवश छौँ भन्ने कुरा पनि पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीजीले जसरी देशभक्तिको आवाजलाई यहाँ मुखरित गर्नुभएको छ, त्यसबाट नेपाली काङ्ग्रेसले कैयौँ जलस्रोतको उपयोगमा र कतिपय नेपालका प्राकृतिक साधन स्रोत, उद्योग कल कारखानामा राष्ट्रियताको रक्षाको लागि, सुरक्षाको लागि गरेका कमी गल्तीहरू अब नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता देशभक्त नेताहरू उदाउँदै रहेछन्, ती हुने छैनन् भन्ने पनि मैले विश्वास गरेको छु। जुन बेला महाकाली नदीको एकीकृत सन्धि भएको थियो, त्यो एकीकृत सन्धिको बेलामा हामीले महाकाली नदीको उद्गम स्थलको बारेमा विशद अध्ययन गरेका थियौँ। त्यो बेलामा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित सभामुख रामचन्द्र पौडेलजी संसदको संयुक्त विशेष समितिको संयोजक हुनुहुन्थ्यो, म त्यसको सदस्य थिएँ। पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो। हामीले कालापानी क्षेत्रको भ्रमण गऱ्यौँ। त्यो बेला नेपालीहरूलाई हेलिकप्टर लिएर जानुको लागि त्यहाँ कुनै रोकटोक थिएन। हामीले नाभी, गुन्जी, कुटी जस्ता क्षेत्रहरूलाई अवलोकन गऱ्यौँ। भारतले दाबी गर्ने गरेको काली नदी कुन हो, यथार्थ स्थिति त्यहाँ के छ, हामीले त्यो सबै कुराको अवलोकन गऱ्यौँ। मलाई आश्चर्य लाग्यो, लिम्पिया धुराबाट छङछङ गर्दै एउटा नदी बगिरहेको थियो। लिपुलेकबाट एउटा सानो खोला अलिअलि कलकल गर्दै बगिरहेको थियो र त्यो लिपुलेकबाट आएको खोलाको पूर्वपट्टि इन्डो टिबेटन सेक्युरिटी फोर्सेस अर्थात् भारत तिब्बत सुरक्षा फौजका त्यहाँ केही आवासहरू बनेका थिए। झट्ट हेर्दा ती आवासहरू भर्खरै बने जस्ता लाग्थे। ती आवासहरूको छेउमा एउटा कृत्रिम सानो पोखरी बनाइएको थियो। त्यो पोखरीको माथि भित्तातिर सानो तुरतुरे धारा थियो। मलाई आश्चर्य लाग्छ, भारत जस्तो लोकतन्त्रका कुरा गर्ने, अझ सुरक्षा परिषदमा जान खोज्ने, संसारलाई म दर्शनको क्षेत्रबाट नेतृत्व गर्छु भनेर दाबी गर्ने त्यो देशका मानिसहरूले, कर्मचारीहरूले, नेताहरूले त्यो कृत्रिम पोखरी र त्यसको भित्तामा बगिरहेको तुरतुरे धारालाई महाकाली नदीको सिरान हो भनेको सुन्दा त्यस्ता त्यस्ता ऋषिमुनि चाणक्य जन्मेको देशमा कस्ता कुबुद्धि भएका मान्छे रहेछन् जस्तो मलाई लाग्यो। हामीले त्यो कुरालाई अस्वीकार गर्यौँ। तत्कालीन नापी विभागका महानिर्देशक पुण्यप्रसाद ओली पनि हामीसँगै भ्रमणमा हुनुहुन्थ्यो। उहाँले मलाई खुसुक्क भन्नुभएको थियो, मैले जीपीएस पनि यन्त्र पनि खल्तीमा राखेको छु, हाम्रा ऐतिहासिक सीमा स्तम्भहरू सुगौली सन्धिले कायम गरेको हाम्रो यो महाकाली क्षेत्रको नक्सालाई हाम्रो ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस यन्त्रले पनि देखाउनेछ भनेर उहाँले मलाई भन्नुभएको थियो। हामीले त्यसबाट पनि त्यसको निरीक्षण गरेका थियौँ। हामीले लिम्पिया धुराबाट महाकाली नदी निस्केको छ भन्ने कुराको अनेकौँ अकाट्य प्रमाणहरू जुटाएर अब तदनुकूल भारतसँग कुरा गर्नुपर्छ भनेर त्यो बेलाको संसदबाट सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ। हुन त त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। म उहाँलाई अहिले धन्यवाद पनि दिन चाहन्छु, किनभने केही दिन अगाडि उहाँले भन्नुभयो एउटा सार्वजनिक कार्यक्रममा भारतले महाकाली सन्धिमा बेमानी गर्यो, अर्थात् त्यसलाई कार्यान्वयन गरेन। हुन त त्यो महाकालीको नदीको पानी महाकाली सन्धि भएदेखि हिन्द महासागरमा गएर विलिन भइसकेको छ। आज हामी खोजेर पनि भेट्न सक्दैनौँ। तर कहिलेकाहीँ इतिहासमा आत्मसमीक्षा गर्दा भन्नु पर्दो रहेछ, त्यो कुरा शेरबहादुरजीले त्यो बेला महसुस गरिदियो भएदेखि कति राम्रो हुन्थ्यो। तर म तपाईँहरू जस्ता युवाहरूलाई, देशभक्तिको झन्डालाई उठाउने प्रत्येक नेपालीलाई केवल पश्चातापको आगोमा डढेर समय खेर फालौँ भन्ने पक्षमा पनि छैन। त्यो व्यक्ति नै वास्तवमा युगानुकूल अगाडि बढ्न सक्छ जसले भएका गल्तीहरूलाई महसुस गर्छ, त्यसलाई सच्याएर अग्रगामी बाटो कोर्न तत्पर हुन्छ। हामीले वास्तवमा अबको वर्तमान स्थितिमा त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो महाकाली सन्धिको एकीकृत विकास सम्बन्धी सम्झौता भइसकेपछि संसदको विशेष समितिमा एक दिन बैठक भयो। आजका युवाहरूको लागि त्यो इतिहास बुझ्नु जान्नु अत्यन्त आवश्यक छ। त्यो बैठकमा परराष्ट्र मन्त्रालयका एकजना कर्मचारीले एक दिन हठात भने, कालापानी क्षेत्र राजा महेन्द्रले सम्झौता गरेर भारतलाई सुम्पिसकेका छन्। म छाँगाबाट खसे जस्तो भएँ र मैले तत्कालै बैठकको अध्यक्षता गरिरहनुभएका रामचन्द्र पौडेलजीलाई भने, हामी लिम्पियाधुरा र कालापानी क्षेत्रमा नेपालको दाबी गरिरहेका थियौँ, उहाँले नयाँ कुरा ल्याउनु भयो, यसले नयाँ मोड दिनुभयो। अब उहाँले त्यो सम्झौताको प्रतिलिपि यो बैठकमा पेश गर्नुपर्छ। जबसम्म उहाँले त्यो बैठकमा त्यो सम्झौताको प्रतिलिपि पेश गर्नुहुन्न तबसम्म यो बैठक अगाडि बढ्न सक्दैन। रामचन्द्र पौडेलजीले बैठक स्थगित गर्नुभयो। केही दिनपछि फेरि बैठक बस्यो, परराष्ट्र मन्त्रालयबाट कुनै पनि कर्मचारी झुल्केन। मैले फेरि माग गरेँ, जबसम्म त्यो सम्झौता ल्याइँदैन यो बैठक अगाडि बढ्न सक्दैन। रामचन्द्र पौडेलजीले फेरि निर्देशन दिनुभयो, परराष्ट्र मन्त्रालयका कर्मचारी आउनुपर्छ, त्यो सम्झौता लिएर आउनुपर्छ, तब मात्रै छलफल अगाडि बढ्छ। अर्को दिनको बैठकमा परराष्ट्र मन्त्रालयका दुईजना कर्मचारीहरू त आए, तर त्यो क्षेत्र छोडिसकेको सम्झौता गर्यो भन्ने कर्मचारीको अनुहार देखिएन। मैले फेरि प्रश्न गरेँ त्यो सम्झौताको बारेमा, अनि परराष्ट्र मन्त्रालयका कर्मचारीले जिब्रो लडबडाउँदै हिचकिचाउँदै अल्मल्याउने प्रकारको जवाब दिए। उहाँले भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, कता हो, केही पत्ता लागेन भन्ने खालको कुरा गरे। त्यो अध्याय समाप्त भयो। त्यसपछि नेपाल निरन्तर राजनीतिक द्वन्द्वको भुमरीमा पर्यो, अस्थिरताको भुमरीमा पर्यो। हामीले त्यो बेला चालेका पाइलाहरूले गन्तव्यमा पुग्ने स्थिति बनेन। आजकल मलाई आश्चर्य लाग्छ, कतिपय मान्छेहरूले फेरि त्यो राजा महेन्द्रको प्रसङ्ग कोट्याएका छन्। केहीले भनेका छन्, जति बेला नेपालमा निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था लागू गरियो त्यो बेला कालापानी क्षेत्रमा भारतीय फौजलाई राख्नको लागि राजा महेन्द्रले अनुमति दिएका थिए भनेर पनि केही मान्छेहरूले कुरा उठाएका छन्। यदि म आज पनि भन्न चाहन्छु, राजा महेन्द्रले त्यस्तो सम्झौता गरेका रहेछन्, त्यो सम्झौता भारतसँग रहेछ या तत्कालीन परराष्ट्र मन्त्रालयका कर्मचारीले जुन भन्न आएका थिए उनीसँग रहेछ, कुनै अभिलेखालयमा रहेछ भने त्यो सम्झौता पेश गरियोस्। त्यसै गरी राजा महेन्द्र वा निजका कुनै सन्तानले कालापानी क्षेत्रमा भारतीय फौजलाई बस्ने कुनै पनि प्रकारको अनुमति दिएको रहेछ भने त्यसका लिखतहरू पेश गरियोस्। सम्झौताका कुनै प्रतिलिपि पेश नगर्ने, लिखतहरू पेश नगर्ने नेपालीहरूले लिम्पियाधुरा लगायत कालापानी क्षेत्र आफ्नो हो भनी दाबी गरिरहेको बेला यो विभाग कुनै अमुक व्यक्तिले छोडेको थियो भनेर हल्ला मचाउने भारतका या त दलाल हुनुपर्छ या नेपालको भूभागको दाबी गर्न नेपाल टेबुलमा बस्दा कमजोर होस् भन्ने षड्यन्त्रकारी हुनुपर्छ। यस्तो कुरा मान्न सकिँदैन। मलाई आश्चर्य लाग्छ, हाम्रो सिमानामा दर्जनौं ठाउँमा अतिक्रमण गर्ने, हाम्रो भूभाग मिचेर आफ्नो नक्सामा देखाउने भारतका शासकहरूसँग यदि त्यस्तो सम्झौता भएको भए आजसम्म हामीलाई देखाउँदैनन् थियो होला त। यो सामान्य मान्छेले बुझ्ने कुरा हो। मलाई आज नेपालले आफ्नो भौगोलिक अखण्डताको पक्षमा आवाज उठाइरहँदा आफ्नो भौगोलिक क्षेत्रमाथि कसैले पनि अतिक्रमण गर्न पाउँदैन भनेर समग्र राष्ट्र एकजुट भइरहँदा यस्ता कुराहरू उठाउनेहरूका कुरा सुन्दा मलाई संविधान सभा निर्माण गर्दै गर्दा संवैधानिक समितिको एक दिनको कुरा याद आउँछ। यो आजका युवाहरूले बुझ्नु पर्ला, बुझ्नको लागि राम्रो यसले एउटा हाम्रो इतिहासका पानाहरूमा हामीले हाम्रो देशभक्तिपूर्ण आवाजलाई अगाडि बढाउन कस्ता कस्ता चुनौतीको सामना गर्नुपर्छ भन्ने कुराको जानकारी होला भनेर म त्यसलाई पनि संक्षेपमा भन्न चाहन्छु। एक दिनको कुरा हो, नीलाम्बर आचार्यजी त्यसको सभापति हुनुहुन्थ्यो त्यहाँ सरिता गिरी भन्ने तत्कालीन मधेसी मोर्चाको एकजना संविधान सभाको सदस्य हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, लेखेर दिनुभयो नीलाम्बर आचार्यजीलाई, यो नेपालको नाम परिवर्तन गर्नुपर्छ। मैले नीलाम्बर आचार्यजीलाई भने, माननीय सभापतिज्यू, हामी नेपालको संविधान, नेपालको नाम समाप्त गर्न, नेपालको अस्तित्व समाप्त गर्न लेखिरहेका छैनौँ। निज मान्ने सदस्यलाई तुरुन्त मार्शल लगाएर यहाँबाट निष्कासित गरियोस्। मैले आशा गरेको थिएँ झन्डै 5 दर्जन सदस्य रहेको त्यो संवैधानिक समितिमा मेरो आवाजले चारै कुनाबाट समर्थन पाउनेछ। तर त्यति बेला म खङ्ग्रङ्ग भएँ जति बेला मेरो आवाजलाई केवल एकजनाले मात्र समर्थन गर्यो, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी। कस्तो लाग्यो तपाईँहरूलाई? नेपालको झन्डा परिवर्तन गर्न खोजियो। नेपालको झन्डा त्यो संवैधानिक समितिमा केवल 2 मतले मात्र बच्यो। आज हामी संसारको कसैको नभएको सूर्य चन्द्र अङ्कित झन्डा जसले हामी नेपालीलाई भनिरहेको हुन्छ, जबसम्म यो ब्रह्माण्डमा चन्द्र सूर्य रहनेछन् तबसम्म नेपाल रहनेछ। यस्तो सन्देश दिने झन्डालाई बदल्नुपर्छ किन भनेको होला? चन्द्र भण्डारीजीले त्यसमा अघि पर्याप्त सङ्केत गरिसक्नु भएको छ। कसैलाई छात्रवृत्ति चाहिएको छ, कसैलाई मेरो कुर्सी म मरे पनि रहोस् भन्ने चाहिएको छ। त्यसको परिणाम थियो नेपालको झन्डा समाप्त गर्ने, नेपालको नाम समाप्त गर्ने प्रयास प्रस्ताव संविधान सभा जस्तो ठाउँमा आयो। मलाई आज यो प्रसङ्गमा अर्को कुराको पनि दुःखका साथ स्मरण हुन्छ। भर्खरै सङ्घीय समाजवादी पार्टीका एकजना अध्यक्षले प्रस्ताव गर्नुभयो भनेर मैले पढेँ। उहाँले भन्नुभयो फेरि 11 प्रदेश बनाउनुपर्छ यो देशमा। संविधान सभामा संविधान बन्दै गर्दा केही मान्छेले भने अब यो देशमा जति जात छन् त्यति प्रदेश बनाउनुपर्छ। मैले प्रति प्रश्न गरेँ, महोदय, नेपालको सामाजिक परिवेशमा सबैभन्दा उत्पीडित, दमित, जसलाई हामी दलित भन्छौँ, त्यो दलित समुदाय हो। मलाई यहाँले भनिदिनु पर्यो, यदि राज्य नभइकन त्यो शोषण, त्यो उत्पीडनबाट त्यो समुदाय मुक्त हुँदैन भने कृपया मलाई त्यो दलितको राज्य देखाइदिनुहोस्। एकजना बुजुर्ग आफूलाई निकै विद्वान भन्ने मान्छेले जवाब दिए, दलितको राज्य भौगोलिक क्षेत्र रहित हुन्छ। मैले प्रति प्रश्न गरेँ, चन्द्रमामा नेपाल कहिले गयो, मङ्गल ग्रहमा? म आज पनि भन्न चाहन्छु, जसले तराईलाई पहाडबाट अलग्याउने, पहाडलाई तराईबाट अलग्याउने, जात जातिलाई लडाउने प्रस्ताव आज जसले राख्छ, वास्तवमा लिम्पिया धुरा मिचाउने रावणका विभीषण जस्ता तिनीहरू नै हुन्। यो देशको राष्ट्रियताको रक्षा गर्ने हो भने विभीषणहरूलाई चिनौ। विभीषणले रामायणमा रामसँग नमिलेको भए सायद रावणलाई हराउन गाह्रो पर्थ्यो होला। दोस्रो विश्वयुद्धमा युरोपका युद्ध मोर्चामा लड्ने नेपालीहरू, गोर्खालीहरू, बर्माका युद्ध मोर्चामा लड्ने गोर्खालीहरू, भारतको सीमा रक्षाको लागि रगत बगाउने नेपालीहरू, श्रीलङ्कामा एलटिटीसँग जुधेर रगत बगाउने नेपालीहरू, बेलायतको रक्षाको लागि अर्जेन्टिनामा रगत बगाउने नेपालीहरू, यदि यो देशभित्र राजनीतिमा विभीषण नजन्मेको भए, सरकारभित्र विभीषणहरू नभएको भए, प्रशासनभित्र विभीषण नभएको भए आफ्नो सीमाको रक्षा गर्न सक्दैन थियो होला त। जुन बेला हामी नेपालको संविधानलाई घोषणा गर्दै थियौँ, हामी अन्तिम चरणमा थियौँ, त्यो बेला भारतबाट एउटा प्रतिनिधिमण्डल आयो। मैले समाचार सुने, मलाई लाग्यो हामीले संविधान घोषणा गर्ने खुसियालीमा हामीलाई धन्यवाद दिन आएको होला। तर मैले लगत्तै समाचार माध्यमबाट सुने, नेताहरूका घर घरमा गएर धम्की दिनुको पो आएको रहेछ। हामीमाथि नाकाबन्दी लगाइयो। नेपाली जनताले भने, म त्यति बेला उप प्रधानमन्त्री थिएँ रक्षा मन्त्रालयमा, हामीलाई दिनदिनै नेपाली जनताले सन्देश पठाएर भने, खबरदार, हामी पटुकी कस्छौँ, घुँडा नटेक्नु। जनताको त्यही बल, त्यही आड, त्यही शक्तिको आधारमा हामीले अन्तर्राष्ट्रिय कानुन विरुद्ध, असल छिमेकीको नीति विरुद्ध भारतले चालेको पाइला, जसको नाम अघोषित नाकाबन्दी थियो, त्यसलाई असफल गर्यौँ। नेपालको राजनीतिक इतिहासमा हामीले बहुदलीय व्यवस्था अर्थात् सङ्घीय गणतन्त्र ल्याइसकेपछि मात्रै नाकाबन्दी बेहोरेका छैनौँ, त्योभन्दा अगाडि पनि बेहोरेका छौँ। यी विभिन्न नाकाबन्दीका खेलहरूमा, असमान सन्धि सम्झौताका झेलहरूमा कसले के के भूमिका खेले, मैले ती इतिहासका पाना पल्टाएँ भने तपाईँहरूले सुनिरहनु पर्ने हुन्छ। मैले कमसेकम 12 घन्टा धारावाहिक बोलिरहनु पर्ने हुन्छ। म तपाईँहरूलाई त्यो कष्ट अहिले दिन चाहन्न, तर यति अवश्य भन्छु, आजको पुस्ताले अब त्यति इतिहासको अध्ययन गर्नै पर्छ, ती इतिहासका पाना पल्टाउनै पर्छ, तब मात्र यो देश बदलिन्छ। यस सन्दर्भमा मभन्दा पूर्ववक्ता मित्रले जुन भन्नुभयो, नेपालको सुरक्षा प्रणालीलाई सुदृढ बनाउने कुरा, मैले तुलनात्मक रूपमा नेपाली काङ्ग्रेस, मधेसी मोर्चा लगायतका राजनीतिक दलहरू संयुक्त समेत सामेल भएको संयुक्त सरकारमा काम गर्दाको अवस्था रहे तापनि राष्ट्रिय सुरक्षा नीति ल्याउनुपर्छ भनेर सबभन्दा बढी पहिले प्रस्ताव गर्ने मान्छे म नै हुँ। र त्यो राष्ट्रिय सुरक्षा नीति ल्याउँदा ल्याउँदै गृह मन्त्रालयबाट हट्नु परे तापनि वर्तमान प्रधानमन्त्री हुनुभएको बेलामा रक्षा मन्त्रालयमा संयोगवश पुगे हुनाले मैले त्यहाँ बसेर त्यसलाई पूर्णता दिएर राजपत्रमा प्रकाशित गरेँ। त्यो सुरक्षा नीति कुन मन्त्रालयको फाइलमा आफ्नै धुलोले मिचिएको छ मलाई पनि थाहा छैन। साथसाथै सशस्त्र प्रहरीमा मैले त्यति बेला अर्थ मन्त्रीजीलाई धेरै आग्रह गरेर प्रधानमन्त्रीज्यूलाई त्यस सम्बन्धमा जानकारी गराएर एकैपटक 3500, हामी त्यसलाई प्राविधिक भाषामा नफरी भन्छौँ, अर्थात् सङ्ख्या मैले थपेँ र एकैचोटि 1.5 दर्जनभन्दा बढी सीमा क्षेत्रमा मैले सीमा चौकी बढाएँ। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो सुरक्षा प्रणाली कसरी बढाउनुपर्छ भनेर म योजना बनाउँदै थिएँ। म त सरकारबाट हटिहालेँ। अब सरकारमा बस्दा यदि मैले हाम्रो राष्ट्रियताको सन्दर्भमा कुनै कमी कमजोरी गरेको छु भने नेपाली जनताले औँल्याइदिन्छन् भने म त्यो गल्ती स्वीकार गर्न तयार छु, अरू तयार हुने कि नहुने म त्यो प्रश्न गर्न चाहन्छु। म एउटा अत्यन्त संवेदनशील हाम्रो नेपाली काङ्ग्रेसको देशभक्त नेता चन्द्र भण्डारीजीलाई पनि अलिकति घोच्न सक्ने सम्भावना भएको एउटा कुरा भन्न चाहन्छु। म जुन बेला रक्षा मन्त्रालयमा उपप्रधानमन्त्रीको रूपमा आएँ त्यो बेला नेपाल अत्यन्त ठुलो पीडादायी भूकम्पबाट थिलथिलो भएको थियो। कैयौँ वृद्ध वृद्धाहरू रोइरहेका थिए, गर्भवती महिलाहरू चिच्याइरहेका थिए, देश धेरै ठुलो पीडामा थियो। त्यो बेलामा मैले एउटा प्रतिनिधि मण्डल त्यो मन्त्रालयको समेत सहभागिता हुने गरी नेपाल सरकारले तय गरेकोमा मन्त्रालयबाट पनि केही व्यक्तिहरूलाई मैले भारत पठाएँ। प्रतिनिधिमण्डलको उद्देश्य थियो भारतबाट प्राप्त हुने हात हतियारको बारेमा कुरा गर्ने। मेरो स्पष्ट नीति थियो, अब नेपाल कसैका थोत्रा हात हतियार लिँदैन, दिने भए अत्याधुनिक हतियार लिन्छ, माग्न पनि माग्दैन, किन्न तयार छ, तर अरूले चलाएर काम नलाग्ने रङ्ग लगाएका हतियार नेपाली सेनालाई दिँदैन। हाम्रो प्रतिनिधिमण्डलले त्यहाँको भ्रमण गर्यो, उताबाट त्यही प्रस्ताव आयो, रङ्ग लगाएका हतियार लैजाऊ। मैले यहाँ प्रतिनिधिमण्डललाई पहिले निर्देशन दिएको थिएँ, त्यस्तो प्रस्ताव आयो भने अस्वीकार गरिदिनु। प्रतिनिधिमण्डलले अस्वीकार गरेर त्यहाँ कुनै सहमति भएन। त्यहाँबाट मलाई त्यसको प्रतिनिधिमण्डल फर्केपछि मैले त्यसको प्रतिवेदन मागेँ। प्रतिवेदन पढ्दै जाँदा एक ठाउँमा मेरो टक्क आँखा रोकियो। त्यहाँ केवल दुईटा मात्रै वाक्यांश लेखिएको थियो र वाक्यांश कस्तो थियो भने, नेपालमा भारतीय सेनाले नेपाली सेनाका सबै ब्यारेकहरूमा प्रशिक्षण दिने भनेर आउने उताको बटालियन भूकम्पको कारणले रोकिएकोमा अब कहिले आउँछ भनेर भारतीय पक्षले सोध्यो, नेपाली पक्षले के भएको छैन भन्यो। मेरो आँखा त्यहाँ टक्क रोकियो। मैले तुरुन्तै प्रधान सेनापतिलाई बोलाएँ, यो के हो, कसले सहमति गरेको थियो? मैले थाहा पाएँ त्यो सहमति गर्ने सुशील कोइरालाजी हुनुहुन्थ्यो। त्यसपछि मैले रक्षा मन्त्रालयको एउटा सानो संयन्त्र थियो, मैले त्यसको बैठक बोलाएँ। मैले भने आउने कुनै पनि व्यक्तिले नेपाली सेनाका सम्पूर्ण ब्यारेकहरू तालिमको नाममा भारतीय सेनालाई जिम्मा लगायो भने त्यसलाई नेपाली जनताले सजिलै यो देशघाती हो भनेर सडकमा ढुङ्गा हान्न सक्ने गरी टिप्पणी लेखेर ल्याउनुहोस् भनेर मैले सचिवलाई निर्देशन दिएँ। झन्डै 2 पेज लामो टिप्पणी अन्तमा मैले आफै लेखेँ। र भारतीय सेनाको बटालियन नेपाली सेनालाई निर्देशन आउनुबाट रोकियो। यस्ता प्रधानमन्त्री भएपछि नेपालको सीमानाको रक्षा कसले गर्ने भन्ने प्रश्न उठ्नु एकदमै स्वाभाविक। अब मैले वर्तमानको कुरा गरेँ भने भीम रावलले सरकारको आलोचना गर्यो भन्ने हल्ला हुनसक्छ, तर यही रत्नराज्य क्याम्पसबाट मैले देशभक्तिको झन्डा उठाएको हुनाले यहाँ पुनः धेरै वर्षपछि यो विषयमा बोल्न आउँदा मैले साँचो कुरा बोल्नै पर्छ। काठमाडौँमा बिमस्टेक भन्ने सम्मेलन भयो। त्यो बिमस्टेक सम्मेलनको उद्घाटन समारोहमा मलाई पनि आमन्त्रण गरिएको थियो। म विभिन्न देशका राष्ट्र प्रमुखहरू र सरकार प्रमुखहरूका भाषण सुन्दै थिएँ। भारतीय प्रधानमन्त्रीको भाषण मैले सुने। उहाँ बोल्दै जानुभयो, बोल्दै जाँदा उहाँले भन्नुभयो, अर्को महिना पुणेमा संयुक्त अभ्यासमा यहाँहरू सबैको स्वागत गर्न हामी आतुरताका साथ पर्खिरहनेछौँ। म खङ्ग्रङ्ग भएँ। त्यसपछि भोलिपल्ट मैले तुरुन्तै नेपाल सरकारका सम्बन्धित निकायहरूमा यसबारे सोधखोज गरेँ। राम्रै भयो। बिमस्टेक सम्मेलन समाप्त हुने बित्तिकै परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गर्नुभयो। त्यो प्रश्न सोध्ने पत्रकार यहाँ त हुनुहुन्छ कि हुनुहुन्न, म त्यो सोध्नेलाई धन्यवाद अवश्य दिन्छु। एकजना पत्रकारले प्रश्न सोध्नुभयो, यो भारतमा हुने संयुक्त सैनिक अभ्यासमा नेपालको सहमति छ कि छैन, भाग लिन्छ कि लिँदैन? परराष्ट्र मन्त्रीले जवाब दिनुभयो, भाग लिन्छ, तर यो संयुक्त सैनिक अभ्यास अरू कुनै देशको विरुद्ध लक्षित छैन। मैले त्यो शब्द समातेँ। मैले पार्टीमा कुरा गरेँ, संसदमा कुरा गरेँ, मेरो कुरालाई सरकार विरोधी कुरा ठानियो। तर मैले ठाने मेरो यो सरकार विरोधी कुरा होइन, यो नेपालको रक्षा गर्ने विचार हो। त्यसपछि मैले त्यो विषयलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पुर्याएँ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कुरा भयो।
सञ्चार माध्यमले कुरा उठायो, देशभक्त नेपालीले कुरा उठायो, नेपाली सेनाको टोली पठाउने भन्ने सरकारको निर्णय रद्द भयो। के मेरो यो कुरा सरकार विरोधी कुरा थियो? कस्तो लाग्छ तपाईँहरूलाई? नेपालको सुदूरपश्चिम प्रदेशमा कञ्चनपुर जिल्लाको नाम यहाँहरूले सुन्नुभएको छ। कञ्चनपुर जिल्लाको भारतसँग जोडिएको सिमानामा दुधुवा नेसनल पार्क भन्ने छ। त्यो दुधुवा नेसनल पार्कबाट जनावरहरू आएर हाम्रो बस्तीमा छिरेर हाम्रो अन्नबाली खायो भनेर त्यहाँको पुनर्वास क्षेत्रको निर्वाचित जनताबाट जनादेश प्राप्त निकायले तारबार लगाउने निर्णय गर्यो। भारतीय सुरक्षाकर्मी आएर त्यो तारबार भत्काइयो। मैले सरकारलाई अनुरोध गरेँ, सरकार नेपाली जनताको रक्षा गर। मैले त त्यो भनेको थिएँ, तर भारतीय सुरक्षाकर्मी आएर एकजना देशभक्त गोविन्द गौतमलाई गोली हालेर ढाल्यो। कञ्चनपुरको त्यो पुनर्वासको धरतीमा उसको रगत बग्यो, त्यो रगतको पनि सुरक्षा भएन। यो सरकारको विरोध हो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट केही दिन अगाडि हामीले एउटा निर्णय गर्यौँ र हामीले भन्यौँ, नेपालको सीमा क्षेत्रमा भारतले थुप्रै ठाउँमा अनधिकृत किसिमले अन्तर्राष्ट्रिय कानुन विपरीत, असल छिमेकीका सबै मान्यताको विपरीत बाँध बनायो, पानीको प्राकृतिक बहावलाई रोकिदियो। हाम्रा सिमानामा बस्ने तराई मधेसका दाजुभाइ दिदीबहिनीहरू डुबानमा परे, उनीहरूले दुःख पाए। त्यसकारण अब हाम्रो सिमानालाई स्पष्ट पार्नु पर्यो, भारतसँग वार्ता गर्नु पर्यो। पूर्वदेखि सुदूर पश्चिमसम्म हाम्रा मिचिएका अतिक्रमण भएका भूभागको बारेमा समग्र नेपाललाई एकताबद्ध गरेर अगाडि बढ्नु पर्यो भनेर नेपाल सरकारलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिले हामीले निर्देशन दियौँ। हाम्रो त्यो निर्देशन दिल्लीमा फैलिएको प्रदूषणले हो कि काठमाडौँकै धुलोले हो, कुन मन्त्रालयको कुन फाइलमा ढाकियो हामीले पत्तै पाएनौँ। तर जब देशव्यापी रूपमा आज लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्र मिचिएको, सुस्तामा नेपाल मिचिएको र थुप्रै ठाउँमा अलिक गम्भीर प्रकारका समस्या भएको प्राविधिकहरूका अनुसार 77 ठाउँमा समस्या भयो भनेर देशभरि आवाज उठ्यो। यो आवाज भने अलिअलि प्रतिध्वनित भएको छ। त्यसकारण मैले मेचीमा घन्कियो आवाज, कालीमा छालहरू उठे, मैले त्यसैले भनेको हो। यो कविता हो, यहीँ लेखिएको कविता हो त्यो। अब यति कुरा भइसकेपछि म के भन्न चाहन्छु भने नेपाल सरकार दृढतापूर्वक मेरो देश 3 करोडको जनसङ्ख्या भएको देश भए तापनि कुनै पनि सन्दर्भमा राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, सभ्यताको दृष्टिकोणबाट, स्वाधीनताको दृष्टिकोणबाट, बहादुरीको दृष्टिकोणबाट, ज्ञानको दृष्टिकोणबाट कसैभन्दा कम छैन भन्ने भावनाका साथ अर्को टेबलमा बस्ने समकक्षीसँग आँखामा आँखा जुधाएर वार्तामा संलग्न हुनुपर्छ। तर फेरि मैले एउटा टिप्पणी इमान्दारीपूर्वक गर्नै पर्छ। आजको संसारमा आफ्नो देशको हितको सम्बन्धमा कुरा परराष्ट्र मन्त्रालयबाट भन्नु पर्यो भने त्यहाँको कुनै कर्मचारी सशरीर स्वाभिमानका साथ पत्रकारको सामु उभिएर भन्छ। मैले त्यसैले बालुवाटारको बैठकमा परराष्ट्र मन्त्रीजी उपस्थित अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा भने, हाम्रो परराष्ट्र मन्त्रालयले वक्तव्यमा पुस्रे सही गरेर सुतुरमुर्गाले टाउको लुकाए जस्तो किन लुकाउनु पर्यो? वार्ताको टेबलमा अङ्ग्रेजी बोल्ने मान्छे आउला, भूगोलका गफ गर्ने मान्छे आउलान्, दर्शन छाँट्ने मान्छे पनि आउलान्। कसैले दर्शन छाँट्यो भन्दैमा, अङ्ग्रेजी बोल्यो भन्दैमा अलिअलि मोटा मान्छे पनि आउलान्, अलिअलि म अक्सफोर्डमा पढेको भन्ने पनि आउलान्, कोही कोही हार्वर्डमा पढेको पनि आउलान्। किनभने वार्तामा मनोवैज्ञानिक दबाब पनि हुन्छ। अनि पुछ्रे सही गर्ने मान्छे त्यहाँ टिक्छ? मलाई पत्या छैन। त्यसकारण पुछ्रे सही गर्नेलाई पुच्छरतिरै राखौँ, अगाडि नबढाउँ। अगाडि तिनीहरूलाई बढाउँ जो पुछ्रे सही होइन, खुलेर देशको कुरा गर्न सक्छन्, आफ्नो पद होइन राष्ट्रलाई प्राथमिकता राख्छन्। म पूर्ववक्ता साथीहरूको कुरामा समर्थन जनाउन चाहन्छु। प्रधानमन्त्री को हुन्छ, मन्त्री को हुन्छ भन्ने कुरा व्यक्तिको लागि महत्त्वपूर्ण हुन सक्छ, तर राष्ट्रको लागि त्यो त्यति महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण भनेको राष्ट्रको हित, समृद्धि, यसको स्वाभिमान इतिहासमा कति अङ्कित भयो, यसले कुन गुणात्मक परिवर्तन गर्यो पहिलेको व्यवस्थाभन्दा, त्यहाँ त्यसको हिसाब किताब हुन्छ। मलाई आजकल कोही कोही मान्छेहरू मन्त्री परिषद परिवर्तन हुँदैछ अरे तपाईँको के हो भनेर सोध्छन्। मेरो जवाब स्पष्ट छ, मलाई कुनै मन्त्री पदसँग न हिजो रुचि थियो। मैले दुई दुई पटक तत्कालीन मेरो पार्टी नेकपा एमाले औपचारिक रूपमा प्रस्ताव गर्दा मैले मन्त्री परिषद अस्वीकार गरेको मान्छे हुँ। सम्भवतः नेपालको पछिल्लो प्रजातान्त्रिक इतिहासमा औपचारिक रूपमा कुनै नरिसाई, कुनै दोष नराखी शिक्षा मन्त्रालय जस्तो ठुलो मन्त्रीको निर्णय गर्दा पनि म हुन्न, मलाई काम गर्नु दियोस् भन्ने मान्छे सम्भवतः म नै होला। अब त्यस्तो मान्छे आज कुनै मन्त्रीको लागि कसै कहाँ कुद्न सक्छ? मेरो कुनै त्यसमा सरोकार छैन। मेरो सरोकार छ एउटा कुरामा रुचि छ, त्यो के हो भने 6 सालदेखि राष्ट्रियता र स्वाधीनताको कुरा गर्दै आएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यत्रो दुई तिहाईको सरकार भइसकेपछि, जनताले यत्रो जनादेश दिइसकेपछि, विपक्षी नेपाल काङ्ग्रेस लगायत विपक्षीले साथ दिइसकेपछि सरकारले अब असमान सन्धि सम्झौताहरू खारेज गर्ने, नेपालीहरूलाई भाडाका सिपाही हुनुबाट बन्द गर्ने र नेपालको सीमा मिचिएको ठाउँबाट विदेशी सेनालाई फिर्ता गर्ने, नेपालको अखण्डताको रक्षा गरेर यो शासन व्यवस्था, यो सरकार गुणात्मक रूपमा पहिलेका कुनै पनि घुँडा टेकुवा सरकारभन्दा अलग छ भन्ने कुरा प्रमाणित गर्नु पर्यो। मेरो रुचि त्यहाँ छ। यदि त्यो कुरा प्रमाणित गर्यो भने वर्तमान प्रधानमन्त्री, वर्तमान सरकारको सबैभन्दा ठुलो प्रशंसक म हुन्छु। म त्यसको प्रतिरक्षा पनि गर्छु। कोही कोही मान्छे मैले यो बोल्दा प्रतिपक्ष भयो भन्छन्, तिनीहरूको जिब्रो लटपटिएको हो, प्रतिपक्ष होइन, नेपालको संविधान र नेपालको प्रतिरक्षक हो। प्रतिपक्ष होइन, प्रतिरक्षक हो। म त्यसरी बुझ्नको लागि पनि आग्रह गर्न चाहन्छु। त्यसकारण अब हाम्रो अगाडि जे चुनौतीहरू छन् त्यसलाई उच्च राजनीतिक कूटनीतिक माध्यमबाट हामीसँग भएका ऐतिहासिक प्रमाणहरू, सम्झौताहरू, व्यवहारले सिद्ध गरेका कुराहरूलाई एकीकृत रूपमा राखेर बुद्धिनारायण श्रेष्ठ जस्ता, रतन भण्डारी जस्ता, अरू पनि थुप्रो जस्तो हाम्रो कोइरालाजी जस्ता भूगोलको जानकारी राख्ने, इतिहासको जानकारी राख्ने, कूटनीतिको जानकारी राख्ने, न्युयोर्क, दिल्ली, बेजिङ, टोकियोमा पनि आफ्नो क्षमता प्रदर्शन गरेका ती कूटनीतिक, ती जानकार, ती विज्ञहरूको सहयोग लिएर सरकार दृढतापूर्वक अगाडि बढोस्। हामी सरकारको साथमा छौँ भनेर प्रतिपक्षले त भनिसक्यो, म त सत्तापक्ष नै भइहालेँ, मैले भन्नु त स्वाभाविकै छ। यसमा जुन प्रधानमन्त्रीले भर्खरै उहाँले भारतीय सेना लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रबाट फिर्ता हुनुपर्छ भन्नुभयो, म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको त्यो भनाइप्रति पूर्ण समर्थन गर्न चाहन्छु। तर राज्यले, अन्तर्राष्ट्रिय अभ्यासले प्रधानमन्त्री वा राज्यलाई औपचारिक रूपमा सञ्चालन गर्ने व्यक्तिको आवाज मात्र होइन, काम खोज्छ, त्यसको परिणाम खोज्छ। काम होस्, परिणाम आओस्। हामी सम्पूर्ण देशभक्त नेपालीहरू दुविधा रहित किसिमले त्यो काममा सघाउन तत्पर भएको कुरा त विपक्षीले समेत ठुल्ठुलो आवाजले भनिसकेपछि अरूले त भन्नै परेन, हाम्रो त यसै समर्थन छ। हामी त्यो दिशामा अगाडि बढौँ। यो उपयुक्त बेला हो। भारतमा पनि शक्तिशाली सरकार छ, नेपालमा पनि शक्तिशाली सरकार छ। यो बेलामा निर्णय गर्न सकिन्छ, असमान सन्धि सम्झौता खारेज गर्न सकिन्छ, सम्झौता गर्न सकिन्छ, कुनै समस्या छैन। कतिपय मान्छे भन्छन् भारतसँग एकदमै सुमधुर सम्बन्ध छ।
कोही कोही त भन्दा भन्दा के भन्छन् भने कुनै समस्या छैन। प्रमाणित गरौँ त हजुर, भारतसँग कोही सीमा समस्या छैन, कोही डुबान छैन। महाकाली सन्धि भएको 23 वर्षभन्दा बढी हुन लाग्यो। 10 वर्षमा त्यसको पुनरावलोकन गर्ने कुरा छ। भारतले शारदा ब्यारेजमा आफ्नो वैधता स्थापित गर्यो, टनकपुर ब्यारेजमाथि आफ्नो वैधता स्वीकार गर्यो। हामीले के पायौँ? कोही कोही मान्छे भन्थे सूर्य त भीम रावलको गाउँबाट पश्चिमबाट उदाउँछ। मैले आजसम्म बाटो बनाउँदा पनि सूर्य झापाबाटै उदाएको देख्छु, अग्ला अग्ला टावर बनाउँदा पनि त्यहीँबाट बनेको देख्छु। अझ हुँदा हुँदा प्रदेशको नाउँ राख्दाखेरि पनि एक नम्बर उतैबाट राखेको देख्छु। अनि महोदयहरू सुदूरपश्चिमबाट सूर्य कहाँ उदायो मलाई देखाइदिनुहोस् न। मैले क्षेत्रीयताको कुरा गरेँ होइन, मैले इतिहासका तिता यथार्थका पाना यसो अलिअलि पल्टाएको मात्रै हो। धेरै पल्टायो भने त कसलाई के के लाग्छ लाग्छ भन्नै सकिँदैन। अहिले नपल्टाउँ होला। अहिले यो देशलाई स्वाधीन आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो गरेर हिँड्न सक्ने सगरमाथा उभिएको देश, संसारलाई ज्ञान र बुद्धि दिने गौतम बुद्ध जन्मेको देश, त्यति मात्रै प्रमाणित गरौँ न अहिले, अरू पछि पल्टाउँला इतिहास। त्यसको लागि रत्न राज्य लक्ष्मी बहुमुखी क्याम्पसका तपाईँ युवा साथीहरू जसरी झुर्मुराउनु भएको छ मानवीय क्याम्पस, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो देशभक्ति यो क्याम्पसको यो सभा कक्षमा मात्र होइन, यसका तरङ्गहरू देशव्यापी बनुन्। हिरणलाल श्रेष्ठ अन्नासुको कुनै बेला नेता हुनुहुन्थ्यो, उहाँ राजदूत हुनुभयो। उहाँले यहाँ बोलेको, उहाँले देखाएको जोस हेर्दा तपाईँहरूलाई कस्तो लाग्यो? मलाई विश्वास छ हाम्रो यो देशभक्ति यो कसैप्रति लक्षित छैन। कोही कोही मान्छे भन्छन् उग्र राष्ट्रवाद, हामी उग्र राष्ट्रवादमा विश्वास गर्दैनौँ। उग्र राष्ट्रवाद भनेको अर्काको घृणामा आधारित हुन्छ। हामीलाई भारत चीन कसैप्रति घृणा छैन। हाम्रो राष्ट्रवाद भनेको हाम्रो देशको मायामा आधारित छ। हामी विनम्रतापूर्वक भन्न चाहन्छौँ, हजुर हाम्रो सिमाना नमिच्नुहोस्, हामीलाई हाम्रो राजनीतिमा आफै निर्णय गर्न दिनुहोस्। हाम्रो प्रहरी हाम्रो सेनालाई हजुरको ब्रिगेड पठाएर तालिम चाहिएन, हामी नेपाली आफै दिन सक्छौँ। नेपालको भूराजनीति कस्तो छ, संसारको सैनिक राजनीति कस्तो छ भन्ने कुरा आज तपाईँको विज्ञ चाहिँदैन, भीम रावल नै काफी छ। हामी त्यति भन्न चाहन्छौँ। अब हामीले यो भनेको कुरालाई कसैले उग्रवाद राष्ट्रवाद ठान्छ भने राष्ट्रवाद भने के हो? मोदीजीले मेरो भारत महान भन्दा आहा क्या सुहाउने, ट्रम्पले अमेरिका फर्स्ट, अमेरिका पहिलो हुनुपर्छ संसारमा भनेर इन्डो पेसिफिक रणनीतिदेखि लिएर मेक्सिकोमा पर्खाल लाउँदा गजब सुहाउने, भारतले बङ्गलादेशमा तार लाउँदा सुहाउने, चिनिया राष्ट्रपतिले बिआरआईको इनिसिएटिभ पहल भनेर ल्याउँदा सुहाउने, अनि नेपालीले मेरो सिमाना, मेरो नेपाल, मेरो स्वाधीनता भन्न नसुहाउने, जसले यो मेरो नेपाल, म सरकार चलाउँछु, मेरो राजनीतिक अर्थनीति म निर्धारण गर्छु भन्दा जसले यो उग्र राष्ट्रवाद भन्दा हामीलाई चुप लगाउनु खोज्छ, तिनीहरूले सपना देखेका छन्। यसो भन्यो भने यस्तो भन्ने मान्छेहरू भारतसँग डराउलान्, भारत विरोधी हो भीम रावल भन्यो भने त्यहाँ डराउला, अमेरिका विरोधी हो भने त्यहाँ तर्सला, फलानु देश विरोधी हो तर्सला भनेर जसले यो देशभक्तिको आवाज दबाउन सकेला भनेर सपना देखेका छन्, त्यो सपना फगत केवल ओछ्यानमा देख्ने सपना मात्र साबित हुनेछ। हाम्रा देशभक्ति आवाजहरू कदापि दब्ने छैनन्, दब्दैनन्। यी आवाजहरू न कुनै मन्त्री पदको चक्लेटले दब्छन्। अब अरूलाई त के हो, मलाई त प्रधानमन्त्रीको चक्लेटले पनि यो मेरो दब्दैन, यो बुझिराख्नुहोस्। मैले जुन दिन देशभक्तिको झन्डा यही आरआर क्याम्पसबाट उठाएको थिएँ, सम्भवतः मेरो मृत्युपछि पनि म माथि त्यो झन्डा ओढाइनेछ, मेरो आवाज दर्शाइनेछ। त्यसकारण म युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन आज यो हाम्रो सिमानाको सुरक्षाको लागि आवाज उठाउनु भएको छ, यो आवाज देशव्यापी रूपमा फैलियोस्। तपाईँहरूका पाइलाहरू जस्तोसुकै प्रतिकूल स्थिति आए पनि नथरमराउन्, जस्तोसुकै प्रलोभनको अगाडि पनि नहच्किउन्। आमालाई माया नगर्ने सन्तानले आफ्नी आमालाई हेला गर्ने सन्तानले जस्तो अरू सबैबाट निन्दाको शब्दावली पाउँछ, देश त्यस्तै हो। देश पनि आमा जस्तै हुन्। यही देशको पानी, यही देशको माटो, यही देशको हावा खाएर हामी हुर्केका छौँ। यदि वर्तमान सरकारमा रहनेहरू हामी जस्ता सांसदहरूले यो सीमाको सुरक्षाको लागि, सुरक्षाको त पुरै छोडिदिनु, सुरक्षाकर्मीको त पारिश्रमिक त्याग्नुपर्छ भने पनि त्यो प्रस्ताव आओस्, म त्यसको पहिलो नम्बरमा समर्थन गर्छु। यति भन्दै आज तपाईँहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, तपाईँहरूले यत्रो बेरसम्म साथीहरूले हाम्रा कुराहरू सुन्नुभयो, यसको लागि यहाँबाट भन्नेलाई, त्यहाँबाट सुन्नेलाई दुवैलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।